आजदेखि म एक्लो होइन जोर छु, आजदेखि म एक्लो होइन जोर छु, केही नभए पनि धेर थोर छु, केही नभए पनि धेर थोर छु। यहाँहरू सामु साहित्यिक बान्कीहरू पस्किन पाउँदा, यहाँहरू सामु कविताहरू पस्किन पाउँदा साँच्चै भनौँ साह्रै हर्ष विभोर छु, साँच्चै भनौँ साह्रै हर्ष विभोर छु। उद्गार गरिएको मुक्तकीय बान्कीसँगै यहाँहरू सम्पूर्णमा स्वीकार्नुहोस् साहित्यिक अभिवादन। तपाईहरूकै साहित्यिक साथी, तपाईहरूकै सुख दुःखको साथी सिपी सखी। विगतका कविताहरू चाहिँ यसपालि पनि एउटा कविता ल्याएर तपाईहरू सामु उपस्थित भएको छु। आशा छ कवितालाई मन पराइदिनुहुनेछ। कविताको शीर्षक रहेको छ छुटेको एउटा चप्पल। कविता यसरी अगाडि बढ्छ। छुटेको एउटा चप्पल। बीच बाटोमा एउटा चप्पल, बीच बाटोमा एउटा चप्पल एक्लै छोडिएको छ। उकालीको मध्य भागमा सायद कुनै सपना भेट्नलाई, सफलताको शिखर चुम्नलाई छोडिएको हुन सक्छ त्यो चप्पल। बीच बाटोमा एउटा चप्पल एक्लै छोडिएको छ। उकालीको मध्य भागमा सायद कुनै सपना भेट्नलाई, सफलताको शिखर चुम्नलाई छोडिएको हुन सक्छ त्यो चप्पल। त्यो चप्पल कसको होला? हाट भर्ने हटारुको हो कि? मेला जाने मेलारुको हो कि? परिवर्तन खोज्ने युद्धको हो कि? शान्ति खोज्न हिँडेका बुद्धको हो कि? फर्किन भुलेका परदेशीको हो कि? माया मारेका प्रेयसीको हो कि? आमाको हो कि? बाबाको हो कि? खोइ खोइ कसको हो एउटा चप्पल एक्लै छोडिएको छ बाटोमा, बेपरवाह बेवारिसी। एक्लै छोडिएको चप्पलको कसैलाई वास्ता छैन, एक्लै छोडिएको चप्पलको कसैलाई वास्ता छैन। जोडा भएको भए लैजान्थे, गोडा आफ्ना सजाउँथे, कजाउनु कजाउँथे। एक्लै हुनु भनेको छोडिनु रहेछ, एक्लै हुनु भनेको छोडिनु रहेछ, आफ्नासँग सम्बन्ध तोडिनु रहेछ। छोराछोरी विदेश उडेपछि पैसो कमाउन, छोराछोरी विदेश उडेपछि पैसो कमाउन, छोराछोरी सहर झरेपछि सपना सजाउन, छोराछोरी शहीद भएपछि देश बनाउन। अचेल अचेल गाउँमा वृद्ध बाआमा एक्लै छुटेका छन् त्यो चप्पल जस्तै। अचेल गाउँमा वृद्ध बाआमा एक्लै छुटेका छन् त्यो चप्पल जस्तै। आफ्नो आफ्नो कोही छ पनि कोही छैन पनि। छ त जान बाँकी सास छ, छ त जान बाँकी सास छ, छ त जिउँदो एउटा लास छ। कोही त फर्किन्छ कि गाउँमा, यति एउटा धिप धिप आश छ, यति एउटा धिप धिप आश छ। त्यो छोडिएको एउटा चप्पल, त्यो छोडिएको एउटा चप्पल मेरो, तपाईँको, अरू जो कोहीको पनि हुन सक्छ। त्यो छोडिएको एउटा चप्पल मेरो, तपाईँको, अरू जो कोहीको पनि हुन सक्छ। एकपटक ऐना हेर्नुहोस्, टाउको निहुर्याउनुहोस् अनि आफ्नो खुट्टा हेर्नुहोस्, कतै कतै तपाईँको त होइन। त्यो छोडिएको एउटा चप्पल मेरो, तपाईँको, अरू जो कोहीको पनि हुन सक्छ। एकपटक ऐना हेर्नुहोस्, टाउको निहुर्याउनुहोस् अनि आफ्ना खुट्टा हेर्नुहोस्, कतै तपाईँको त होइन। हजुर आदरणीय साहित्यिक मनहरू, यसरी यो कविता यहीँ समाप्त भएको छ। आशा छ विगतका कविताहरू चाहिँ यो कवितालाई पनि मन पराइदिनुहुनेछ। कविता मन परे सेयर, लाइक र कमेन्ट गरिदिनु होला। मन नपरेको खण्डमा सुटुक्क मलाई खबर गरिदिनु होला र सुधार्ने मौका दिनुहोला। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै कविताहरू यहाँहरू सामु पस्किने बाचाका साथ आजको यस श्रृङ्खलाबाट अलप हुन चाहन्छु, बिदा हुन चाहन्छु। तपाईहरूकै सुख दुःखको साथी सिपिबिएम बिदा हुन चाहन्छ। यहाँहरूको पल सुख होस्। हस्त धन्यवाद। आजदेखि म एक्लो होइन जोर छु, आजदेखि म एक्लो होइन जोर छु, केही नभए पनि धेर थोर छु, केही नभए पनि धेर थोर छु। यहाँहरू सामु।